सम्मान्य सभामुख महोदय, कञ्चनपुरको निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्डले अलग अलग किसिमले मोड लिँदै गइरहेको छ। अहिले हेर्दै जाँदा निर्दोष व्यक्ति दिलीप विष्टलाई त्यसरी कारागारमा राखिकन त्यस्तो यातना दियो। अहिले उनको डिएनए रिपोर्टले उनी निर्दोष भएको त्यो निश्चित भइसकेपछि उनलाई छोडिएको छ, तर अहिले पनि उनको शारीरिक अवस्था, मानसिक अवस्था अत्यन्त दयनीय अवस्थामा छन्। त्यो सँगसँगै अहिलेको यो केसमा छानबिनको लागि खटिएको वीरेन्द्र केसीले राजीनामा दिनुभएको थियो। राजीनामा पछि झन् जटिल अवस्था, वास्तवमै यो मोड यति जटिल बन्दै गइरहेको छ यो मुद्दा। र योसँग सबैभन्दा ठुलो कुरा त के देखिरहेको छ भनेदेखि संरक्षक नै यो उसको चाहिँ प्रमाण मेटाउनतर्फ लागिसकेपछि यो मुद्दाको सही निचोड निकाल्नको निम्ति झन् जटिलता देखिरहेको छ। सादा ड्रेसमा आएर महिला प्रहरीले मृतकको सरवाललाई धुन्छिन्, उसको गुप्त अङ्गलाई पखाल्छिन्, त्यो प्रमाण मेटाउनको निम्ति। त्यस्तो त कहीँ पनि देखिएको थिएन। यो किसिमको जटिलताको अवस्थालाई हेर्दाखेरि यो मुद्दा सामान्य स्थानीय मुद्दा भएर रहन सक्दैन सभामुख महोदय। त्यसैले यसले राष्ट्रिय रूप लिइसकेको छ। त्यसैले केन्द्रीय सरकारबाटै यसलाई एकदम सही किसिमको निरीक्षण गर्न पर्ने आवश्यकता छ। यदि हामीले समयमा नै यो वास्तविक दोषीलाई, निर्मलालाई हत्या गर्ने दोषी, बलात्कार गर्ने दोषीलाई सही समयमै हामीले कटघरामा उभ्याउन सकेनौँ भने सरकारकै प्रतिष्ठामै ठुलो आँच आउन सक्छ। त्यसैले सभामुख महोदय, यो सामान्य केस होइन, यो एउटा राष्ट्रिय इस्यु बनिसकेको छ। त्यसैले यसप्रति सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र जति सक्यो छिटो दोषीलाई कटघरामा ल्याउनको निम्ति विनम्र अनुरोध पनि गर्न चाहन्छु। किनभने यो केसले के बताएको छ भने यो जति सक्यो यो केस बाहिर ल्याउनुभन्दा पनि यसलाई कसरी संरक्षण गरेर लुकाउने भन्ने जुन पहल भएको छ, यसले यो केसलाई जटिल बनाइरहेको छ। र त्यसले के बताउँछ भने पहुँचवाला व्यक्तिको, एउटा उच्च स्तरको व्यक्तिको त्यहाँ हात छ भन्ने कुरा पनि देखाउँछ। यी सबै शङ्का गर्नुपर्ने स्थिति छ। यो रोशनी बम र बबिता बमले जसरी साइकल भेटियो भन्दा बित्तिकै लास पनि त्यही होला भनेर उनले दिएको जवाबले पनि यिनीहरू पनि त्यहाँ सम्बन्धित छन् भन्ने कुरा उनीको त्यो कुराले देखाउँछ। त्यसैले यी सबैलाई तानेर सही किसिमले जति सक्दो छिटो अनुसन्धान गरी अपराधीलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।